एउटा यस्तो प्रकारको स्ट्रक्चर जो तपाईले देखिरहनु भएको छ स्क्रिनमा, यो पश्चाताप तपाईले फिल गरिन्छ या हामीले गर्छौँ। जस्तै कुनै काम गर्नु पर्थ्यो या गर्नु हुँदैन थियो, तर हामीलाई पश्चाताप हुन्छ कि मैले गरेको भए राम्रो हुन्थ्यो या नगरेको भए हुन्थ्यो भने हामीले पछि सोच्छौँ र त्यो सोच्नको लागि यो सेन्टेन्सले, हाम्रो यो स्ट्रक्चरले सेन्टेन्स बनाउन हेल्प गर्छ है। हामी यो लाइफमा धेरै त्यस्तो भइरहेको हुन्छ र एकदमै धेरै सेन्टेन्स हामी फर्म गर्छौँ। यही स्ट्रक्चर बेस एउटा सेन्टेन्स हामी बनाउँछौँ। If I had gone to the wedding, I would had lots of meat and rice. यदि म त्यो बिहेमा गएको भए है, यदि म त्यो बिहेमा गएको भए मैले धेरै मासु भात खाने थिएँ अथवा खाएको हुन्थेँ भनेर तपाईँले भन्नुभयो। यो चाहिँ के भयो त? एउटा रिग्रेट भयो के है। मैले यसरी भनेँ भनेदेखि यो रिग्रेट भयो है। रिग्रेटफुल सेन्टेन्सेस फर्म गर्नलाई यसरी हामी चाहिँ सेन्टेन्स फर्म गर्न सक्छौँ यो स्ट्रक्चरमा। यो दुईवटा क्लज छ यसमा, एउटा if clause र एउटा प्रिन्सिपल क्लज छ है। दुईवटा क्लजबाट यो सेन्टेन्स कम्प्लिट भएको छ। र कहिलेकाहीँ यस्तो पनि हुनसक्छ है, रिग्रेट मात्रै हुँदैन कि कहिलेकाहीँ के हो त एउटा स्याटिस्फ्याक्सन हुनसक्छ। स्याटिस्फाइङ सेन्टेन्स पनि हामी यसैबाट बन्दछ, if subject had plus V3। अब अर्को एउटा सेन्टेन्स यस्तो बनाउन सक्छौँ हामी, जस्तै If I had got on the bus, I would have died. यदि म त्यो बसमा चढेको भए म मरिसकेको हुन्थेँ। यहाँनिर के भयो त? तपाईँलाई स्याटिस्फ्याक्सन भयो कि त्यो पश्चाताप भएन, यहाँनिर रिग्रेटफुल तपाईँलाई है, त्यो सेन्टेन्स बन्दैन यसबाट। एउटा के भयो त? स्याटिस्फाइङ सेन्टेन्स बन्यो कि यदि म त्यो बसमा चढेको भए म मरेको हुन्थेँ, आज म जीवित हुने थिएन कि। यस्तो खालको सेन्टेन्स पनि फर्म गर्न सकिन्छ। यसको लागि यही सहारा लिनुपर्ने हुन्छ, if subject had plus V3को है। अनि हामी पोजिटिभमा मात्रै हुँदैन है, अफर्मेटिभमा मात्रै हुँदैन, नेगेटिभमा पनि सेन्टेन्स फर्म गर्न सक्छौँ है। जस्तै एउटा सेन्टेन्स यस्तो फर्म हामी गर्न है सक्छौँ, If I had not gambled, यदि म जुवा नखेलेको भए है, यो if clause बन्यो। यदि म जुवा नखेलेको भए के हुन्थ्यो त है? I wouldn't have lost my money. मैले आफ्नो पैसा गुमाएको हुने थिएन, मैले आफ्नो पैसा हारेको हुने थिएन है। दुवै क्लजमा यहाँ नेगेटिभ आएको छ र यो पनि के हो त? एउटा रिग्रेट फुल सेन्टेन्स हो है, रिग्रेट बेस्ड सेन्टेन्स हो। दुवै यो दुईवटा छ र दुवैतर्फ के छ त? नेगेटिभमा यो सेन्टेन्स बनेको छ र इफको ठाउँमा अनलेस पनि राख्न सकिन्छ है। यदि हामी अनलेस राख्यौँ भने अझ एउटा यो सेन्टेन्सको एउटा स्ट्यान्डर्ड एउटा राम्रो बन्न जान्छ। जस्तै अनलेस I had gambled, यदि म जुवा नखेलेको भए, इफको ठाउँमा के राख्यो त? Unless, I wouldn't have lost my money भन्न सकिन्छ। र इफलाई अनलेसले रिप्लेस गर्यो है। अब आजभोलिको सेन्टेन्स कस्तो फर्म हुन्छ भनेदेखि अनलेसको ठाउँ, सरी, इफको ठाउँमा अनलेस युज गर्ने कि दुवैतर्फ नेगेटिभ हुँदा यस्तो नेगेटिभ सेन्स है दिन्छ सेन्टेन्सले भनेदेखि यसरी अनलेस युज गर्दा अझ बेटर हुन्छ। र अवश्य पनि यो if plus subject राख्नुहोस् या त आई राख्नुहोस्, ह्याड र पछि V3 राखेर एउटा क्लज र अर्को क्लज पनि वुड ह्याभसँग V3 राख्नुभयो भनेदेखि एउटा इम्पोर्टेन्ट सेन्टेन्सेसहरू बनाउन सकिन्छ। र यस्तो सेन्टेन्सेसहरू रिग्रेट बेस्ड सेन्टेन्स या त स्याटिस्फाइङ बेस्ड सेन्टेन्स फर्म गर्न सकिन्छ। यसरी यो प्याटर्नबाट तपाईँले यो जुन सेन्टेन्स मैले बनाएको छु, सेन्टेन्सलाई आधार मानेर तपाईँले धेरै सेन्टेन्सहरू क्रिएट गर्न सक्नुहुन्छ। Thank you for watching the video. Please यो भिडियोलाई चाहिँ सब्सक्राइब अनि यो युट्युब च्यानललाई अनि एउटा उसलाई के भन्छ, कमेन्ट लिभ गर्नुहोस् है, अनि लाइक गर्नुहोस् र हामी सँगै सिकौँ भन्ने मेरो उद्देश्य हो। Thank you once again.